भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिन्छु भन्दै जेरीसँग लागेका थिए र जेरीको बुवाले भूपेन्द्रले ठाउँको ठाउँ बेहोस हुने गरी गुन्डा लगाएर पिटेका थिए र त्यही पिटेको भूपेन्द्रलाई आज भुन्टीले एक्कासी बाटोमा एकाएक बेहोस अवस्थामा भेटिसकेपछि भुन्टीले भूपेन्द्रलाई उपचार गर्नको लागि हस्पिटल पुर्याएपछि हस्पिटलमा पुर्याएर ब्लडको आवश्यकता परेकोले ब्लड दिन समेत भुन्टीले आफ्नै ब्लड दिइरहेकी हुन्छन्। आखिर भुन्टीले आफ्नो श्रीमानलाई बचाउनको लागि आफ्नो प्राण त्याग्न समेत पछि परेनन्। तर भूपेन्द्रले भने भुन्टीलाई यतिसम्म हेपेका थिए कि पहिला बिहे गर्नुभन्दा पहिले म तिमीलाई धेरै माया गर्छु, तिमीलाई म नराम्रो कहिल्यै व्यवहार गर्दिनँ भन्दै भूपेन्द्रले बिहे गरेर लिएर आएका थिए। तर भुन्टीले त्यही क्रममै भनेकी थिइन्, मलाई पछि नराम्रो त गर्नुहुन्न, अनपढ र गरिब परिवारकी भनेर मलाई हेप्नु त हुन्न भन्दै भनेकी थिइन्। तर एकाएक भूपेन्द्रले त्यो पहिलाको बाचा कसमहरू बिर्सेर भुन्टीलाई पुरा हेपिरहेका हुन्छन् र आखिर डिभोर्सै दिएर म अर्कै केटी बिहे गर्छु भन्ने सोचमा थिएका भूपेन्द्र आज एकाएक हस्पिटलको बेडमा छटपटिरहेका हुन्छन् र होसमा आउँदा आफ्नै श्रीमती भुन्टीले बचाएको थाहा पाएपछि भूपेन्द्रको बोली भने आउन सकेको हुँदैन, होसमा मात्रै आउँछन् र आफूले आफ्नो श्रीमतीलाई देखिसकेपछि आँखाबाट पिल पिल आँसु झार्दै हेरिरहेका हुन्छन्। बोल्न नसकेपछि हेर्नु सिवाय अरू केही सकिरहेको हुँदैन। आफ्नै दाजु भुवन र भाइ भीम पनि त्यहीँ पुगिरहेका हुन्छन्। आफ्नो भाइलाई यस्तो समस्या पर्दाखेरि र जसरी भए पनि उसलाई बचाउनु पर्छ र उसको बोली आउने गरी उसलाई उपचार गर्नुपर्छ भनेर डाक्टरलाई समेत आग्रह।